धर्मावलम्बीको भेषमा आएका मान्छेहरू आज केही ठाउँमा तपाईँ प्रवेश गर्न पाउनुहुन्न नि, थाहा छ? पाउनुहुन्छ?
पाइँदैन, पाइँदैन।
केही गुम्बामा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ? किन त? खै त हाम्रो पशुपतिनाथको त भित्र भित्र भित्रसम्म जान पाउँछौँ। संसारको सबभन्दा ठुलो बुद्ध धर्मावलम्बीको गुम्बा भनेको त लुम्बिनी हो। हामी बुद्ध जन्मेको प्लेसभित्रै जान पाउँछौँ, तर यहाँ किन पाउन्न?
जान पाउँछौँ।
विशेष गरेर नेपाली गुम्बा भन्दा पनि तिब्बतीयन गुम्बामा तपाईँले प्रवेश गर्न पाउनुहुन्न, किन?
पाइँदैन।
के छ त्यहाँभित्र? धर्मको कुरा गर्ने हो भने त सबभन्दा बढी हामी यहाँ के छौँ?
हिन्दू
बुद्ध धर्मावलम्बीको मेन ठाउँ भनेको त भगवान् गौतम बुद्ध हो नि। उहाँको लुम्बिनी, उहाँको जन्मेको घरभित्र हामी गएर दर्शन गर्न पाउँछौँ भने काठमाडौँका वरिपरिका डाँडामा रहेका गुम्बाभित्र प्रवेश किन गर्न दिएन?
पाउँछौँ। प्रश्नवाचक चिन्ह छ यहाँनिर।
यो मैले केही भनिनँ। एक दिन कोही आनीलाई ल्याएर यहाँ सोध्नुहोस् तपाईँ किन दिन्नन्,
सोध्नेछु म,
तर तपाईँ कसैले पनि त्यहाँ प्रवेश गर्न पाउनुहुन्न।
के रहेछ कारण? कहिले बुझ्न खोज्नुभयो तपाईँले?
आशंका विभिन्न किसिमको हुन्छ। हामीले अब एक्ज्याक्टली आँखाले नदेख्यो भने यही हो भन्न त मिल्दैन।
मिलेन। जान्ने कोसिस गर्नुभयो कहिले? अब एउटा पदको हिसाबले
होइन, म त अब बुद्ध, हिन्दू, किराँत मान्ने, हामी त वैदिक सनातन मान्ने हो।
भइहाल्यो।
हामीले जति भगवान् शिवलाई मान्छौँ त्यहाँभन्दा बढी गौतम बुद्धलाई मान्छौँ। हामी पूजा गर्ने, आज गर्ने, सब गर्ने हामी होइन। अब फेरि हामी कुनै पुजारी पनि होइन।
होइन।
अब मेरो चाहिँ धारणा के हो भने, एक फेरि म गएको थिएँ, मेरो साथी थिए, अब म त हुम्लातिरको साथीहरू थिए, जाँदाखेरि भित्र प्रवेश निषेध, कोही पनि जान पाउँदैन। त्यो पनि आधासम्म जान पाउँछ, त्यहाँबाट भित्र जान पाउँछ। किन त? नारायणी दरबारभित्र छिर्न पाइने, शीतल निवासभित्र छिर्न पाइने, हिन्दूहरूको सबभन्दा पवित्र मन्दिर पशुपतिनाथभित्र छिर्न पाइने, बुद्धिस्टहरूको सबभन्दा पवित्र स्थल लुम्बिनीभित्र छिर्न पाइने, तर ती गुम्बामा छिर्न किन नपाइने?
म सोध्छु यो प्रश्न।
हो, त्यो भावनाले यसरी अब अहिले के छ भने यो कुरालाई लिएर सबैले के हो भने सदाशयता गरौँ, मिलौँ, बसौँ। के गएको छ तपाईँहरू? अमेरिकाको फेभरमा तपाईँले काम गर्नुहुन्छ भने अमेरिका त चाहन्छ नि जहिले पनि यो देश ती चिनसँग युद्ध गरोस्, कोही यहाँ यस्तो शासक आओस् कि त्यसले चाहिँ चिनसँग युद्ध गरोस्, भारतसँग युद्ध गरोस्, अनि देश युक्रेन बनोस्। यो त उसको चाहना हो, यो आजको चाहना होइन, जुगौँ जुगको सपना हो। बाबारा एडम्सलाई दरबारभित्र छिराएर त्यो काम गर्न खोजेको थियो, राजाले बुझे, उसलाई देश निकाला गरे। अब प्रचण्ड जस्तो मान्छेलाई उसैलाई ल्याएर नाइता दिए। अब बाबारा एडम्सकै मान्छे अहिले मन्त्री भएको छन् देशमा, ल भन्नु न।
हामी हेरेर बस्नु परिरहेछ।
अनि म चाहिँ के हो भने अहिले यो विषयमा तपाईँ आउनुहोस्, गर्नुहोस्, तर।